कट लाइन कति होला त? 37, 38, 39, 40। त अनेक साथीहरू नमस्कार, के छ हाल खबर? इपिएस म्यानुफ्याक्चरको रिजल्ट डेट तथा कट लाइनको बारेमा चाहिँ नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरूको के छ हाल खबर? तपाईँले सबैजनाले एक्जाम दिइसक्नु भइसकेको छ होला, कतिपयले दिँदै पनि हुनुहुन्छ होला र दिन बाँकी भएको साथी राम्रोसित एक्जाम दिनु होला। यही फेब्रुअरी 10बाट चाहिँ तपाईँहरूको एक्जाम सकिँदैछ र यो पालिको कम्पिटिसन एकदमै टफ थियो साथीहरू। लगभग लगभग 70,000 जस्तोजनाले फर्मै भरेर एक्जाममा नि त्यति नै जना उपस्थित भएर एक्जाम दिनुभएको छ। कोटा मात्र 3500 छ, कम्पिटिसन एकदमै धेरै छ। धेरै साथीहरू होइन युबिटी एक्जाम हलमा गएर एक्जाम दिनुभएको छ र कतिपयले राम्रो गर्नुभयो, कतिपयले नराम्रो गर्नुभयो होला, कतिपयको एक दुईवटा क्वेसन मिस्टेक भयो होला र कतिको होइन धेरै नम्बर 40मा 40 पनि धेरैले ल्याउनु भएको छ। र बढीमा अहिले चाहिँ सुन्नमा आएको चाहिँ 37, 38 चाहिँ धेरैभन्दा धेरै साथीले लिएर आएको रहेछ। र कतिपय साथीहरूले लिसनिङले झुक्कायो, कतिपयलाई रिडिङले झुक्कायो र कतिपयको एक वर्षको मेहनत होइन 50 मिनटमै सकियो होला। कतिपय साथी तपाईँहरू धैर्य राख्नु होला, रिजल्ट पनि अब आउनेछ। फेब्रुअरी 10बाट एक्जाम सकिएपछि तपाईँहरूको अब रिजल्ट पनि तयारीमा हुन्छ, कटलाइन पनि तोकिनेछ है। र हामी चाहिँ यस भिडियोमा चाहिँ रिजल्ट डेट र कटलाइन चाहिँ प्रिडिक्सन गर्न गइरहेका छौँ। र यो पालिको कम्पिटिसन एकदम हाई भएको कारणले कोटा मात्र 3500 रहेको छ र के कति हजार पास गराउला त होइन? मेरो अनुमानमा यसपालिको कोटा 3500 रहे तापनि जहिले पनि 3500को डबल 6000 छ भने 5000, लगभग लगभग 5000 जति चाहिँ मेरो विचारमा यो पालि चाहिँ पास गराउने सम्भावना धेरैभन्दा धेरै रहेको छ। 5000 भन्दा बढी पनि हुनसक्छ अथवा कम पनि, कम त पक्कै नै गर्दैन होला साथीहरू। 3500 कोटा मात्रै छ, 3500 किनकि स्किल टेस्टको लागि पनि उनीहरूलाई विद्यार्थीहरू चाहिन्छ, स्किल टेस्ट पनि फाल्न पर्ने हुन्छ। त्यसैले लगभग लगभग म्याक्सिमम् 5000 जति चाहिँ पास गराउने सम्भावना रहेको छ। र यदि 5000 जति पास गराउने सम्भावना छ भने यसको कटलाइन पनि ओभरअल हेऱ्यो भने चाहिँ 38सम्म हुने सम्भावना पनि एकदमै निकै रहेको छ है। यो पालिको कटलाइन 38 हुने सम्भावना पनि निकै रहेको छ र कतिपय साथीहरूले 40मा 40 पनि भन्नुभएको छ, 39 भन्नुभएको छ। तर पनि एउटा होप चाहिँ के गरौँ है, कोटाभन्दा अलिकति बढी नै पास गरायो भने चाहिँ 38 चाहिँ कटलाइन हुने सम्भावना छ। आशा राखौँ। रिजल्ट चाहिँ अब रिजल्ट डेट भनेको ट्याक्कै तपाईँहरूको फेब्रुअरी 10मा रिजल्ट सकिएपछि, एक्जाम सकिएपछि तपाईँहरूको एक हप्ताभित्रमा रिजल्ट आउँछ। म्याक्सिमम् तपाईँहरूको फेब्रुअरी 15 तारिकभित्रमा चाहिँ तपाईँहरूको रिजल्ट डेटहरू चाहिँ एनाउन्समेन्ट हुन्छ होला, त्यहाँ पब्लिक गरिन्छ होला साथी, यति गते भनेर आउँछ होला। त कुर्दै गर्नु होला, म भिडियोहरू लिएर आउनेछु। हस्, धन्यवाद, 감사합니다।